दिनुहुनको लागि चितवन जिल्ला फुटबल सङ्घका अध्यक्ष हुनुहुन्छ र उहाँ चाहिँ यस प्रतियोगिता, यो राष्ट्रिय महिला फुटबल प्रतियोगिता 2081 को संयोजक हुनुहुन्छ श्रीकृष्ण कार्कीज्यूलाई यो राष्ट्रिय महिला फुटबल प्रतियोगिता 2081 को ट्रफी रिभिल गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ट्रफी रिभिल हुँदैछ है त्यहाँ।
अन्य गेस्टहरूलाई पनि, पूर्व टिमका क्याप्टेन र कोचलाई पनि म हार्दिक अनुरोध गर्दछु। र यो हुनेछ राष्ट्रिय महिला फुटबल प्रतियोगिता 2081 को च्याम्पियन टिमले प्राप्त गर्ने निकै सुन्दर ट्रफी।
ल सुन्नु है त,
यहाँ खिचौँ, त्यसपछि हामीले पछि तल खिच्नेछौँ अर्को फोटो।
बवाल छ।
चाहिँ APF football club captain Anita Basnet, भोलिको फाइनल म्याचलाई लिएर के छ त्यो थोरै भन्नु होला तपाईँले।
नबोल्नु नि यार।
Thank you दाइ। जुन अहिले हामीले फाइनल पुगेका छौँ, हामी चाहिँ हाम्रो पहिला जुन हामी गेम खेल्थ्यौँ त्यसलाई नै कन्टिन्यू दिन्छौँ र प्लानिङ भनेको त कोचले जुन स्ट्राटेजी बनाउनुहुन्छ त्यसलाई नै हामी फलो गर्ने हो। र जुन हामी भोलि चाहिँ एकदमै टिम गेम खेलेर चाहिँ आफ्नो जुन एपिएफको एउटा गेम हो त्यसलाई चाहिँ हामी ग्राउन्डमा नै मैदानमा नै देखाउन चाहन्छौँ।
हस्, thank you Anita Basnet. अब जनक सर, के छ भोलि चाहिँ आर्मी विरुद्ध मैदान उत्रिँदै हुनुहुन्छ होइन, फाइनल, त्यो फाइनल ब्याटल पनि हो त्यो, के छ फाइनललाई लिएर?
अब आर्मी टिम पनि राम्रै हो होइन, तर अब विगतको कुरा हेऱ्यो भने त हामी आर्मीलाई जहिले पनि जितिरहेको हो होइन। अब गेम चाहिँ कम्पिटिसन नै हुन्छ, अब भन्न सकिँदैन, हेरौँ जसले अब गोल गर्यो उसले जित्ने हो। तर मलाई लाग्छ हामीले चाहिँ मिहिनेत गरि नै रहेछौँ होइन, अहिलेसम्म मिहिनेत गरेपछि पक्कै हामीलाई जित हुन्छ भन्ने चाहिँ आशा चाहिँ छ होइन। तर हामी चाहिँ जित्छौँ भन्ने लागिरहेको छ मलाई चाहिँ। हाम्रो टिम चाहिँ विन नै हुन्छ। Thank you.
हस्, thank you. अब सुनिता, के छ भोलि एपिएफ विरुद्ध लगातार यो अर्को फाइनल खेल्दैछौँ हामी इलाम गोल्ड कप पछि होइन, के छ भोलि, के होला रिजल्ट, भोलिको गेमलाई लिएर कतिको एक्साइटमेन्ट के छ?
अब भोलिको गेम अब गेमले नै, भोलिको गेम गेमले नै बताउँछ।
माइक माथि गर्नु।
अब सकेसम्म राम्रो खेल्ने हो। अब गेम भनेको अब भन्न सकिँदैन, गेम भनेकै गेम नै हुन्छ, गेममै थाहा हुन्छ कस्तो खेलिन्छ, त्यति बेला थाहा हुन्छ।
हस्, thank you. Krishna sir, के छ टच लाइनमा चाहिँ हामीले सरलाई सधैँ त्यो एक्साइटेड पनि आफ्नो टिमलाई चाहिँ त्यो मोटिभेट गरिरहेको पनि देखि नै रहन्छौँ, टच लाइनबाट एकदमै धेरै कल गरेर। के छ भोलिको खेललाई लिएर चाहिँ एपिएफ हालै हामीले इलाम गोल्ड कपको फाइनल पनि खेलेका छौँ, के छ सर भोलिको गेमलाई लिएर?
सर्वप्रथम त्रिभुवन आर्मी फुटबल तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट चितवनवासी आयोजकलाई धन्यवाद दिन चाहन्छु। Good afternoon. भोलि हामी दर्शकको मन जित्दै ट्रफीको लागि खेल्नेछौँ।
Thank you. अब यसपछि साथीहरू केही छ भोलिको गेमलाई लिएर दुवै टिमको क्याप्टेन अथवा टिम कोचलाई के छ, केही छ क्वेसन्स भने गरौँ होइन?
मिठो मिठो।
हुन्छ, मैले नै एक दुईवटा क्वेसन राखिहाल्छु। यो एपिएफले चाहिँ यो टुर्नामेन्टमा हेर्ने दुईवटा गेममा चाहिँ 20 गोल गरिसकेको छ होइन, अनि क्लिन सिट पनि छ, अहिलेसम्म गोल कन्सिड पनि गरेको छैन र हालै मात्र इलाम गोल्ड कपमा आर्मीलाई हराएको टिम पनि हो। हाई स्कोरिङ म्याच, अपोनेन्ट विरुद्ध त्यति धेरै चाहिँ मेहनत गर्नु परेको छैन कि, फर्स्ट म्याच 9-0, सेकेन्ड म्याच 11-0 भनेको त खासै मेहनत गर्नु परेको छैन र त्यो डिफेन्स लाइनमा पनि त्यति धेरै प्रेसर परेको छैन, गोलकिपरलाई पनि खासै प्रेसर परेको छैन नि त। तर एक्कासी चाहिँ अब आर्मीसँग भिड्दाखेरि यो अगाडिको खेलहरूमा त्यो किसिमले गर्न नपरेको, सहज गइरहेको, फाइनल चाहिँ अलिकति टफ हुनसक्छ, के हुन्छ त्यो?
म्याच त अब टफै हुन्छ होइन। अब त्यस आर्मी टिम राम्रै हो, नराम्रो भने राम्रै हो। टफै हुन्छ म्याच चाहिँ, टफै हुन्छ होइन।
अनिताको के छ यो विषयमा?
अब जुन दुईवटा म्याच हाम्रो अलिकति हाम्रो टिम पनि लुज थियो है, अब त्यही अनुसारले अब हामीले जसरी पनि दुईवटा म्याच त हामीले जित्थ्यौँ नै, त्यही अनुसारले स्ट्राटेजी पनि कोचले त्यही अनुसारले बनाउनु भएको थियो।
किनकि
अब फाइनल भनेको फाइनल नै हुन्छ, अब किनभने आर्मी जहिले पनि हामीसँग आर्मीसँगै कम्पिटिसन भइरहेको हुन्छ, त्यही भएर सबैले टिममा 90 मिनटमा जसले मेहनत गर्यो त्यसले नै जित्ने हो गेम त अभियसली नै। त्यही भएर हामी चाहिँ जितको लागि खेल्छौँ, एउटा एज अ टिम गेम खेल्छौँ।
ओके, आर्मीलाई चाहिँ फर्स्ट म्याच 2-0 होइन, सङ्कटा विरुद्ध 2-0, त्यसपछि सेकेन्ड त थ्रिलर नै थियो त्यो, किनकि कुनै पनि बेला चाहिँ त्यो रौतहटले कमब्याक गर्ला गर्ला जस्तो पनि भइरहेको थियो, स्कोर पनि निकालिरहेको थियो उनीहरूले। भनेको दुइटै फर्स्ट म्याचमा 2-0 सङ्कटा विरुद्ध एक हिसाबले इजी विन नै भन्ने हो भने पनि गोल डिफ्रेन्स त एज अ डिपार्टमेन्टल टिम त त्यति धेरै भएन नि त।
हामीले डिपार्टमेन्टल टिमले चाहिँ अरू टिमसँग खेल्छ भने हाई स्कोरिङ म्याच हुनसक्छ भन्ने एक्सपेक्टेसन सबैको हुन्छ, तर त्यो भएन फर्स्ट म्याचमा। सेकेन्ड म्याच हाई स्कोरिङ त भयो, तर के भने अपोनेन्टले पनि थ्रेट गरिरहेको थियो कि कुनै पनि बेला कमब्याक गर्न सक्छ भने। अझ यो टुर्नामेन्टको त फास्टेस्ट गोल 18 सेकेन्डभित्र गोल कन्सिड गरिरहेको थियो आर्मीले रौतहट विरुद्ध, भनेको दुइटै गेम प्रेसरमा थियो। अब फाइनल झन् कतिको प्रेसर हुनसक्छ यो दुइटा गेमलाई कम्पेयर गर्दाखेरि? हुन एपिएफ के अरे आर्मी चाहिँ दुइटै गेममा अलिकति प्रेसर गेममा अपोनेन्ट कुनै पनि बेला आफूमाथि हाबी भइरहेको गेमबाट अगाडि आएको हो नि त, त्यो हिसाबले चाहिँ
म ओपोनेन्टलाई सम्मान गर्दै आफ्नो रणनीति बनाउने छु होइन। अब ओपोनेन्ट राम्रो छ, हामी ओपोनेन्टको खेल्ने तरिका मलाई मनपर्छ, त्यो अनुसार त्यसलाई तोड निकालेर हामी रणनीति बनाउनेछौँ।
फर्मेसन चेन्ज गर्नुहुन्छ?
जस हामी ट्रफीलाई खेल्छौँ र दर्शकको मन पनि जित्ने भरपुर प्रयास गर्नेछौँ हामी।
मन र ट्रफी एकैचोटि जित्ने,
मन र ट्रफी अब अहिले नभनिहालौँ, जे होस् ट्रफी देख्दै लोभ लाग्दछ होइन।
एकैचोटि जित्ने। ओके,
अब त्यो अब त्यसको लागि खेल्नेछु।
केही चेन्जेस हुनसक्छ भोलि टिममा?
हुनसक्छ, चेन्जेस हुनसक्छ।
हुनसक्छ। ओके, एपिएफको चेन्जेस त खासै हुँदैन होला, चेन्जेस के हुनसक्छ?
त्यो चाहिँ अब हाम्रो अहिले नै चेन्ज भन्ने कुरा भएको छैन। एउटा टिम मिटिङ हुन्छ, त्यसमा चाहिँ कोचले जस्तो कोचले स्ट्राटेजी बनाउनुहुन्छ हामी त्यो अनुसार त्यस्तै खेल्ने हो। अब हामी चाहिँ त्यही हो, प्रपरै कोचकै डिसिजनमा खेल्ने भएर त्यो चाहिँ अब भोलि नै थाहा हुन्छ।
ओके, ल साथीहरू केही छ?
ए,
वान मोर क्वेसन, अर्को एउटा एपिएफमा चाहिँ अहिले भनेको अस्ति पनि हेर्दाखेरि स्टार्टिङ इलेभेनमा 10 जना नेसनल टिमबाट खेलिसकेका प्लेयरहरू, हामीले सावित्री किसान बाहेक अरूको कुरा गर्ने हो भने सबै खेलिसकेका प्लेयरहरू, त्यो नेसनल टिमको अहिले पनि उहाँहरू रेगुलरै खेलिरहनु खेलेको प्लेयरहरू नै हुनुहुन्छ कि सबै। फेरि पहिलाको पूर्व राष्ट्रिय के अरे नेसनल टिममा पहिला खेलेको खेलाडीहरू अहिले नै खेलिरहेको खेलाडीहरू पनि हुनुहुन्छ। भनेको नेसनल टिमको भरिभराउ भएकोहरू पनि अपोनेन्ट विरुद्ध एकदमै हाबी भइरह।
त्यो पनि हुनसक्छ होइन। अब प्राय हाम्रो 13 जना छ होइन, बाहिर पनि छ 2 जना। त्यसले अब नेसनल प्लेयर म्याक्सिमम् हाम्रोमै छ होइन। त्यसले गर्दा नि अब भारी हुनसक्छ होइन। अब टिम गेम राम्रो खेल्छ उनीहरू होइन, टिम सेट चाहिँ राम्रो छ हाम्रो, त्यसले गर्दाखेरि पनि हार्ड हुन्छ।
हस्, साथीहरूको केही छ? मैले मात्रै सोधेँ, हजुरहरूको केही छ भने सोधौँ, नत्र भए हामी चाहिँ त्यहाँ फोटो सेसनमा लाग्छौँ।
यही नै हो।
त्यो त मैले
नमिल्यो होला प्लेयरको नामहरू।
ओके, चेन्जेस अब आर्मीबाट मोस्ट प्रोबेबली हुनसक्छ भन्नुभयो, not fix होइन, हुनसक्छ नहुन पनि सक्छ। अब उहाँहरूको त मैले खासै अब उहाँले पनि भनिसक्नुभयो त्यो अहिलेसम्म त्यस्तो मेन्टालिटी केही पनि छैन, त्यो भनिसक्नुभयो चेन्जेसको विषयमा। अरू केही छैन भने चाहिँ हामीले यो सेसन चाहिँ यहीँ सकाउँछौँ, त्यसपछि हामी फोटो सेसनमा लाग्छौँ। संयोजकजीले केही भनेर सकाउनु कि हुन्छ? म।
धन्यवाद सुशील। सर्वप्रथम आजको यो प्रेस कन्फरेन्समा सहभागी एपिएफ फुटबल क्लब र त्रिभुवन आर्मी फुटबल क्लबलाई म हार्दिक स्वागत गर्न चाहन्छु। भोलि दुई विभागीय टिमबिच प्रतिस्पर्धा हुँदैछ। हामीले उहाँहरूले भने जस्तै प्रतिस्पर्धात्मक खेल हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। फेरि पनि म दुवै टिमलाई जितको शुभकामना दिन चाहन्छु। सुशीलले अघि भने जस्तै हामीले भोलिको लागि प्यारापिटमा बस्ने दर्शकहरूलाई रु 300 को दरले र बाहिरपट्टि चाहिँ का दर्शकलाई रु 100 का दरले तोकेका छौँ। तपाईँ सम्पूर्ण दर्शकलाई म के भन्न चाहन्छु भने तपाईँहरूले तिर्नुभएको टिकटबाट नै हामीले यो प्रतियोगिता यसरी सभ्य भव्यताका साथ आयोजना गर्न सकेका हौँ। तपाईँहरूले भोलि मन चित्त नदुखाइकन सकभर सबैजनाले मैदानमा आएर टिकट काटेर यो खेल हेरिदिन पनि म विनम्र आग्रह गर्न चाहन्छु। भर्खरै इलाममा सम्पन्न इलाम गोल्ड कपमा यी आज सहभागी त्रिभुवन आर्मी फुटबल क्लब र एपिएफले खेलेको थिए। त्यसमा आयोजकले एउटै म्याचमा 17 लाख टिकटबाट चाहिँ उठाएको भनेर हामीले जुन खबर सुनेका छौँ। पक्कै पनि तपाईँहरूले आज जुन यो कृष्णपुरी स्थित यो खेल मैदानमा राष्ट्रिय टिममा सहभागी खेलाडीहरूले प्रतिस्पर्धा गर्नुभएको छ, उहाँहरूको सम्मानको लागि पनि तपाईँहरूले त्यो टिकट काटेर हेरिदिनु होला। भोलि हामीले यो साफ च्याम्पियनसिपमा जुन खेल्ने क्रममा घाइते भएर अहिले स्वास्थ्य लाभ गरिरहनुभएका त्रिभुवन आर्मी क्लबका दिपा साई र यो हाम्रो एपिएफ फुटबल क्लबको हिरा कुमारी भुजेललाई पनि सम्मान गर्दैछौँ। त्यसको लागि पनि हामीले यो आर्थिक रूपमा हामीलाई सहयोग गरिदिनु होला। तपाईँहरूले जति सहयोग गर्नुहुन्छ हामीले उहाँहरूलाई त्यति धेरै सहयोग गर्न सक्ने र हामी चितवन जिल्ला फुटबल सङ्घ र आयोजक यो खेलाडीहरूको साथमा छ। तपाईँहरूले पनि हाम्रो भावनालाई बुझेर भोलि मैदानमै आएर एउटा सभ्य नागरिकको परिचय दिएर आफ्नो टिमलाई चाहिँ हौसला प्रदान गरेर खेल हेरिदिनु हुन पनि म विनम्र आग्रह गर्दै फेरि पनि यो दुवै टिमलाई जितको शुभकामना दिन चाहन्छु। अन्तमा तपाईँहरूको चितवनको बसाइलाई हामीले राम्रो गर्ने प्रयत्न गऱ्यौँ। यदि कुनै भुलचुक भएमा त्यसको लागि पनि म क्षमा याचना चाहन्छु। हस् त धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। यो सेसन हामी यहीँ सक्छौँ र भोलि फाइनलमा सबैजना आइदिनु होला, आफ्नो टिमलाई सपोर्ट गरिदिनु होला। हामीले इङ्ग्लिस प्रिमियर लिग लालिगातिर जुन डर्बी हेर्छौँ, यो चाहिँ हाम्रो नेपालको डर्बी, डिपार्टमेन्टल डर्बी हुनेछ। यहाँ सबैजना आएर सहयोग गरिदिनु होला भन्दै यो सेसन यहीँ सक्छौँ। बाँकी हामीले चाहिँ टिम क्याप्टन, टिम कोचसँग यो ट्रफी सहितको फोटो सेसन चाहिँ ग्राउन्डमा गर्नेछौँ। हस्, thank you.